सुरु भयो। ओके, ल बेन्डिङ इक्वेसन एजुम्सन लेखिसक्यो हैन। हामी तिनटा स्टेपमा गर्छौँ है यसको डेरिभेसन। यो तिनटा स्टेप याद गर, किनभने यही तिनटा स्टेपमा हामी टोर्सनको इक्वेसन पनि डिराइभ गर्ने हो पछि। पहिला स्ट्रेन, त्यसपछि स्ट्रेस अनि इक्विलिब्रियम, ठिक छ। तिनटा एनालाइसिस गर्दा डेरिभेसन सकिन्छ। सुरुमा स्ट्रेन, स्ट्रेस अनि इक्विलिब्रियम। ल स्ट्रेन गरौँ है। स्ट्रेन भनेको के हो?
Change
change in length हैन। सो मैले के गर्नु पर्यो, के चेन्ज भइरहेछ बाङ्गिँदाखेरि चेन्ज के भइरहेछ त्यो चेन्जलाई मेजर गर्नु पर्यो हैन। त्यही हो मेरो काम। सो सुरुमा एउटा एलिमेन्ट लिन्छु, त्यसलाई बङ्ग्याउँछु, अनि त्यहाँबाट सुरु हुन्छ है। एउटा सानो एलिमेन्ट भयो यो। यो के हो त? हाम्रो बिमको टुक्रो है, बिमको सानो टुक्रो। अब बाङ्गिसकेपछि के हुन्छ त यो? यस्तो हुन्छ हैन। सुरुमा टुक्रो थियो, बाङ्गियो, यो आफ्टर डिफर्मेसन। ल मैले तिमीहरूलाई न्युट्रल एक्सिस भने के हो भन्न त भने छैन हैन, लेखाएको पनि छैन, लेखाउनु पछि लेखाउँछु, मलाई सम्झाउ हैन। तर के हो चाहिँ अहिले भनिदिइहाल्छु है, यहाँ चाहिने भएका। यहाँ हेर है, यो बिम बाङ्गियो नि, यहाँ हेर है, बिम बाङ्गिँदाखेरि यो माथिको कुरा तन्क्या छ, तलको फाइबरहरू के भएको छन्? खुम्च्या छन्, ठिक छ। यहाँ हेर त, यो टपको फाइबर सबैभन्दा धेरै तन्क्या कि छैन? यो बटमको फाइबर हेर्ने हो भने सबसे धेरै खुम्चा भनेपछि लजिकल्ली के भइरहेछ त? यहाँ हेर, यो तन्क्या भने यो खुम्चिनेसम्म आइपुग्दाखेरि बाटोमा एउटा फाइबर भेटिन्छ जुन चाहिँ जस्ताको तस्तै बस्नुपर्छ, ठिक छ। माथि तन्क्या छ, अलि मुनिको कम तन्क्या छ, योभन्दा मुनि अझ कम तन्क्या हैन। भनेपछि मुनि आउँदाखेरि यता त खुम्चा छ नि त, तन्क्याबाट खुम्च्यामा त्यो जस्ताको तस्तै फाइबरलाई पास नगरी पुग्छौ त तिमीहरू? पुग्दैनौ नि हैन। भनेपछि यहाँ तन्क्यादेखि खुम्च्यासम्म बाटोमा के हुन्छ, एउटा फाइबर जस्ताको तस्तै बस्छ। इभन बाङ्गिँदाखेरि पनि त्यसको लेन्थ चाहिँ के हुन्छ त? उत्रै हुन्छ क्या, चेन्जै हुँदैन। सो त्यो फाइबरलाई न्युट्रल फाइबर। त्यही फाइबरको अलोङमा एक्स एक्सिस हाल्छौ भने, कुनै एउटा एक्स वाइ जेड जुनसुकै एक्सिस हाल्छौ भने त्यसलाई न्युट्रल एक्सिस हैन। यसलाई 3D मा हेर्ने हो भने अब यहाँ प्लेन छ नि त, त्यो न्युट्रल प्लेन भयो क्या। न्युट्रल भनेको डिफर्मेसनै भएको छैन, ठिक छ। त्यो चाहिँ जस्ताको तस्तै बसिरहेछ, अरू सब फाइबरहरू बेन्डिङ भइरहन्, कि त तन्क्या छन् कि त खुम्च्या छन्, त्यो चाहिँ के छ त? लेन्थ सेम छ डिफर्मेसन पछि पनि हैन। सो त्यो भयो न्युट्रल एक्सिस। यो पछि लेखौँला, त्यो चाहिँदैन अहिलेलाई। तर यो लाइन के हो त त्यसो भए? यो मैले न्युट्रल एक्सिस ड्र गरेको है। यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त भन त? कति छ? डेल एक्स छ हैन। यहाँदेखि यहाँसम्मको लेन्थ कति छ त? यो न्युट्रल एक्सिस हो भने डेल एक्स नै हुन्छ हैन, किनभने डिफर्मेसन पछि पनि त्यो के हुन्छ त? चेन्जै हुँदैन। सो यो न्युट्रल एक्सिस भयो। अब त्यो न्युट्रल एक्सिसको कम्पेरिजनमा मैले स्ट्रेनको लागि त चेन्ज इन लेन्थ चाहियो नि त, अर्को एउटा फाइबर लिन्छु र त्यो कति तन्कियो हेर्ने है, यसको कम्पेरिजनमा हेर्छौँ हामी। जस्ट यहाँभन्दा मासतिरको एउटा फाइबर लिएँ भने यो तन्किनुपर्छ कि पर्दैन? अब यो फाइबर उता के भएको त? तन्किया छ है, ठिक छ। अब यसको लेन्थ माइनस यसको लेन्थ गर्दा यो फाइबर कति तन्कियो आउँछ कि आउँदैन? किनभने न्युट्रल एक्सिसको लेन्थ र यो यसको लेन्थ के छ त? एउटै छ सुरुमा। यसको फाइनल लेन्थबाट यसकै ओरिजिनल लेन्थ घटाउनु भनेको न्युट्रल एक्सिसको लेन्थ घटाउनु एउटै कुरा हो नि।
ठिक छ। ल त्यसो भने अब त्यही मैले म्याथमेटिकल्ली लेख्नु पर्यो, यसको लेन्थ माइनस यसको length divide by original length भने फेरि यही डेल एक्सै भयो हैन। ओके ल त्यसो भने त्यसको लागि के गर्छु, यो एङ्गल छ नि, यो एङ्गल चाहिन्छ मलाई। यहाँदेखि यहाँसम्म न्युट्रल एक्सिससम्मको लेन्थलाई के भन्छु म, रेडियस are भनेर मान्छु है। ठिक छ, यो रेडियस are हो, यो डेल थिटा हो भने र यो डेल एक्स हो भने अब change in length minus original length divide by original length गऱ्यो भने के आउँछ, स्ट्रेन आउँछ है। ल अलिकति ल्याङ्ग्वेज लेखौँ भने अगाडि आएर नाम दिएँ मैले, अरू केही नै गरेको छैन है। यो बिमको एलिमेन्टको लेन्थ डेल्टा एक्स छ भनेर लेखेँ। सेन्टर अफ कर्वेचरमा यो बाङ्गो बिमले चाहिँ डेल थिटा सबटेन्ड गर्छ भनेर लेखेको। सबटेन्ड भनेको यस्तो एङ्गल बनाउँछ भन्न खोजेको है। ठिक छ, र यो आर भनेको रेडियस अफ कर्वेचर हो भने स्ट्रेन के हो त त्यसो भने स्ट्रेन यसलाई एक्स एक्सिस मानौँ है त, अनि यतालाई जेड मान्छु है म, यता एक्स होरिजेन्टलतिर भर्टिकलतिर जेड। किन यस्तो गरेको, एक्स र वाइ मान्नुको सट्टा मैले किन जेड मानेको होला? फेरि छ है त्यहाँ, किनभने उतापट्टि के छ, भित्रपट्टि वाइ छ। एक्सदेखि वाइ यस्तो जाँदा कता हुनुपर्छ, जेड मासतिर हुन्छ नि होइन, यस्तो भित्रपट्टि वाइ छ। यदि यसको क्रस सेक्सन मैले बनाएँ, एकछिन रेक्टेङ्गुलर क्रस सेक्सन माने भने यता एक्स यता वाइ छ होइन, ठिक छ। ए सरी सरी सरी, के मै कन्फ्युज भएर सरी, यता वाइ यता जेड छ, सरी गल्ती भयो है। यो बुझ्यो कि बुझेनौ? यो बुझ है, किनभने यो क्रस सेक्सन पनि चाहिन्छ हामीलाई पछि। एक्स यता छ, वाइ भित्र छ क्रस सेक्सनपट्टि, यहाँ वाइ, ठिक छ, अनि जेड मासतिर छ क्या। एक्सदेखि वाइ जाँदा ठ्याक्कै जेड मासतिर पर्छ होइन, क्लियर छ? ल अब स्ट्रेन भने कति हुन्छ तिमीहरू मलाई भन है। पहिला सुरुमा भन त, तन्किने कुन डिरेक्सनमा तन्किरहेछ यो, जेडतिर कि एक्सतिर? एक्सतिर तन्किरहेछ कि जेडतिर? एक्सतिर हो है, किनभने तन्किने त एक्सतिर हो नि त। योभन्दा यो अलि उता गएको नि एक्सतिर तन्किने भइरहेछ भनेपछि स्ट्रेनलाई म के लेख्छु, इप्सिलन एक्स भनेर लेख्छु है। ठिक छ, एक्सतिर कति तन्किएको छ त? Final length minus original length divide by original length. Final length कति हो? यसो गरौँ ल, यतिलाई म के भन्छु, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई स्मल जेड, ठिक छ। यो फाइबरदेखि यो अर्को फाइबर कति टाढा छ त? स्मल जेड डिस्टेन्स टाढा छ भने अब भन त लेन्थ कति हो, यो फाइबरको लेन्थ कति हो?
त्यसको length
कति हो त?
x del x plus
del x plus
सानो भयो त्यो छ नि सर मान्नु
कति हो? कुन
जेड
जेड? नै जेड त यहाँदेखि यहाँसम्मको यस्तो डिस्टेन्स भयो होइन। मलाई चाहिएको चाहिँ यो फाइबर यहाँदेखि यहाँसम्म कत्रो छ, यो बाटोको लेन्थ चाहियो मलाई फाइबरको। कसरी निकाल्ने?
तर एङ्गल छ सर, एङ्गल
एङ्गल छ होइन, कसरी कति हुन्छ त? त्यस्तो हामीले पहिला पनि गरेका छौँ है। यो कर्वेचरको लेन्थ कसरी निकाल्ने हो? कुनै पनि कर्भ कुराको लेन्थ कसरी आउँछ भन त? त्यो कर्भले सेन्टरमा बनाएको एङ्गल थाहा छ होइन, अब कसरी निकाल्ने? कसैलाई थाहा छ? हजुर,
स्माल कर्भ गर्ने।
जस्तै यो 45 डिग्री अनि यो 2 मिटर भनेर भन्यो भने ठिक छ। यहाँ कति छ यो कर्वेचरको लेन्थ निकाल भन्यो भने कसरी निकाल्छौ? नै यदि राइट एङ्गल ट्राइङ्गल भए भए साइन कसतिर जान मिल्थ्यो हैन? यो केसमा के गर्छौ? हेर है, त्यसो भने यो केस नगर मैले हैन, म के गर्छु यो सर्कलको लेन्थ निकाल्छु ल। एउटै त कुरा हो नि, यति मात्र हैन, म पुरै निकाल्छु अब।
Perimeter.
अनि यसले सेन्टरमा कति एङ्गल बनाउँछ सर्कलले? 360 हैन, सर्कलले 360 बनाउँछ। त्यसो भने मलाई लेन्थ चाहियो, सरी तिमीहरूलाई एङ्गल अलरेडी थाहा छ हैन।
2 pi r. 360.
यसको लेन्थ कति हो त? यो रेडियस are हो भने लेन्थ कति हो भन त? लेन्थ पनि थाहा छ, 2 pi are,
2 pi r. Perimeter.
ठिक छ। यही हो नि लेन्थ भनेको, पेरिमिटर भन्नु लेन्थ भन्नु एउटै। यसलाई
2 pi.
2 पाईले डिभाइड गर्यो भने आर आउँछ कि आउँदैन? यहीँबाट फर्मुला आउँछ क्या।
Yes, sir. Yes, sir.
लेन्थलाई मैले एङ्गलले डिभाइड गरेँ भने बिचमा सबटेन्ड गरेको एङ्गल के आउँछ त? रेडियस आउँछ, ठिक छ। यो फर्मुला युज गरेर अब यो सानो टुक्रोको निकाल्न मिल्छ। लेन्थ चाहियो मलाई, आर र थिटा थाहा छ भने के हुन्छ?
R.
Are times theta गर्यो भने लेन्थ आउँछ।
Okay.
कुरो बुझ्यौ?
Yes, sir.
यो लेन्थ चाहियो भने अब के गर्नु पर्यो? थिटा थाहा छ यहाँ, डेल थिटा हो।
Del theta into
अनि यहाँदेखि यहाँसम्मको रेडियस चाहियो, कति हो त?
distance.
ल भन कति हुन्छ अब?
R
नै आर होइन, यो माथिल्लो फाइबर भनेपछि
sir, R plus Z.
Are plus Z, अनि यो त रेडियस भयो। अब Del theta,
Angle. Del theta.
ए यो जेड चाहिँ मैले यहाँदेखि यहाँसम्मको जेड भनेर मानेको, भनेपछि मलाई आर चाहिएको भने त यो कर्भको लेन्थ चाहियो, सो यहाँदेखि यहाँसम्मकै रेडियस चाहियो नि त हैन।
Yes, sir.
न्युट्रल लाइनदेखि माथिकोलाई स्मल जेड मानेको छ है। यो भयो यो माथिल्लो कर्भको लेन्थ। अब यसको ओरिजिनल लेन्थ माइनस गर्नु पर्यो।
Del x.
यसको ओरिजिनल लेन्थ कति छ त? यहाँबाटै निकाल, अब यहाँबाटै
Del x अपनेबाट निकाल्ने।
डेल एक्समा राख्न पाइएन किनभने
R del theta.
Are del theta है। कुरो बुझ्यौ? डेल एक्समा राख्यो भने सिम्प्लिफिकेसन हुँदैन थियो, ठिक छ।
Okay, sir.
यो are del theta हो कि होइन? अब
Okay, sir.
Clear छ?
Yes, sir.
Minus R del theta divide by
Divide by R del
R del theta, ठिक छ।
theta.
यहाँ अब डेल थिटा क्यान्सल हुन्छ नि त, त्यही भएर मैले डेल एक्समा नराखेको है। डेल थिटा क्यान्सल भयो, यो are del theta पनि गयो होइन, जेड बाई are मात्र बच्यो। अब के क्वेसन छ भने भन त। हजुर, कुन चाहिँ स्ट्रेनको पुरै भनिदिनु। यहाँ हेर है, हामी स्ट्रेनलाई चाहिँ कसरी मेजर गर्ने भने यहाँनिर एउटा फाइबर हुन्छ जुन चेन्जै हुँदैन होइन, त्यो न्युट्रल फाइबर भयो। सो त्योभन्दा माथिको एउटा फाइबर लिन्छु, त्यो फाइबरको फाइनल लेन्थ माइनस त्यो फाइबरको ओरिजिनल लेन्थ डिभाइड बाई त्यो फाइबरको ओरिजिनल लेन्थ गऱ्यो भने स्ट्रेन आउँछ होइन, ठिक छ। चेन्ज इन लेन्थ अफ यो fibre divide by original length, स्ट्रेनको formula त्यही हो। अब यो फाइबर यहाँ कति टन्क्यो त्यो चाहियो हामीलाई, ठिक छ। ओके, सो मैले के माने, यहाँदेखि न्युट्रल एक्सिससम्मको यसलाई रेडियस are माने, न्युट्रल एक्सिस भनेको यो तल्लो लाइन है, तल्लो कर्भ, त्यहाँदेखि यो माथिल्लो फाइबर चाहिँ स्मल जेड डिस्टेन्समा छ भनेर माने, ठिक छ। सो यो फर्मुला बुझ्यो कि बुझेनौ?
बुझ्यौँ सर।
जस्तै हेर है, कुनै पनि मलाई कर्भको लेन्थ चाहियो भने यसको इक्जाम्पलबाट यो फर्मुला बुझाउँछु है त। यो पुरै सर्कलको लेन्थ कति हुन्छ? 2 पाई आर होइन, त्यो हामीलाई अलरेडी थाहा छ। त्यसलाई 2 पाईले डिभाइड गर्यो भने कति आउँछ? आर आउँछ होइन।
पाइ भनेको सर
भनेपछि यसलाई हेरेर हामी जेनरलाइज गर्छौँ है, जुनसुकै कर्भको लेन्थलाई, यो लेन्थ हो नि हैन, लेन्थलाई एङ्गलले डिभाइड गर्दा आर आउँछ भनेर जेनरलाइज गरेको, यसलाई हेरेर यता बनाएको फर्मुला है, ठिक छ। भनेपछि लेन्थलाई एङ्गलले डिभाइड गर्दा आर आउँछ भने लेन्थ चाहियो भने आरलाई एङ्गलले मल्टिप्लाई गर्नु पर्यो, आर थीटा। लेन्थ चाहियो भने आर थीटा भयो हैन। ओके, अब मलाई यो कर्भको लेन्थ चाहिएको छ, माथिको कर्भको त्यहाँसम्मको रेडियस चाहियो हैन, अनि थीटाले मल्टिप्लाई गर्ने हो। यहाँदेखि यहाँसम्म कति छ त? Are plus Z, अनि डेल थीटाले मल्टिप्लाई गर्दा के आयो? यो माथिको कर्भको लेन्थ आयो। अब यो फाइनल लेन्थ आयो, त्यहाँबाट ओरिजिनल लेन्थ माइनस गर्नु पर्यो। यो पहिला कत्रो थियो त? यो न्युट्रल एक्सिस जत्रो थियो त्यत्रै थियो नि हैन, भनेपछि यसको लेन्थ मैले माइनस गर्नु पर्यो यो तलको यो कर्भ, किनभने यो चेन्जै भएको छैन हैन, ठिक छ। यो उत्रै छ नि त सुरु र लास्टमा। यसको लेन्थ कति हो त? Are del theta, ठिक छ। Minus R del theta divide by R del theta गरेँ। यसपछि R del theta minus Z del theta plus minus
R delta R delta R delta delta delta
यो cancel भयो। अब del theta del theta cancel भयो, जेड बाई are भयो हैन, ठिक छ। अरू केही क्वेसन छ? क्वेसन छ भने सोध है, क्वेसन चाहिँ सोध है, मैले तिमीहरूलाई भनिरहेको हुन्छु। क्वेसन चाहिँ जति गर्यो भने जति गर्यो पछि तिमीहरूलाई पनि सजिलो, त्यो हेर्ने मान्छेलाई पनि सजिलो हुन्छ क्या, ठिक छ, किनभने क्लियर हुन्छन् क्या है। सोध है क्वेसन। ल, स्ट्रेनको पार्ट सक्यो, स्ट्रेन कति हुन्छ हामीले निकाल्यौँ। यसपछि स्ट्रेस। अब मलाई भन, स्ट्रेसदेखि स्ट्रेन, सरी स्ट्रेसदेखि स्ट्रेन अथवा स्ट्रेनदेखि स्ट्रेस जानु पर्यो भने मैले के युज गर्नुपर्छ? स्ट्रेस र स्ट्रेनलाई के कुराले कनेक्ट गर्छ? मोडुलस। त्यो कहाँबाट आउँछ? हुक्स ल हैन। ल, भनेपछि म स्ट्रेसमा जान अब के युज गर्छु? हुक्स ल। स्ट्रेन थाहा छ, क्यापिटल ई मोडुलस पनि थाहा छ भने स्ट्रेस भनेको कति हो त? Modulus of elasticity capital E हो अरे है। Let E be the Young's modulus elasticity. अब भन, स्ट्रेन थाहा छ, ई भनेको यङ्स मोडुलस हो, स्ट्रेस कति हुन्छ?
Stress E into त्यो सर
ठिक छ, हुन्छ। स्ट्रेस बाई स्ट्रेन भनेको यङ्स मोडुलस हो कि हैन? हो नि हैन। सो इएक्स छ, त्यही भएर इएक्स राखेको है। सो स्ट्रेस चाहियो भने के गर्नु पर्यो? स्ट्रेस भनेको ई टाइम्स इएक्स, ठिक छ। यसको मतलब स्ट्रेस भनेको स्ट्रेस पनि सक्यो, ठिक छ, स्ट्रेस पनि सक्यो। लास्ट एउटा बाँकी रह्यो इक्विलिब्रियम। अब तर त्योभन्दा अगाडि यो इक्वेसनलाई अलिकति हेरौँ है। यहाँबाट एउटा रिजल्ट के थाहा हुन्छ भने, ल यो हाम्रो एक्स एक्सिस भयो, यो जेड एक्सिस भयो हैन। एकछिनलाई अब मैले बिमलाई बङ्ग्याएँ हैन, मलाई स्ट्रेस चाहिँ कस्तो छ भनेर हेर्न मन लाग्यो। बिमलाई बङ्ग्याएँ, मोडुलस अफ इलास्टिसिटी चेन्ज हुन्छ बाङ्गिँदाखेरि?
कन्स्ट्यान्ट हो नि, एउटा मेटेरियलको लागि कन्स्ट्यान्ट हो है मेटेरियल मोडुलस अफ इलास्टिसिटी। स्टिलको बिम हो भने त्यो बङ्ग्याउँदाखेरि मोडुलस अफ इलास्टिसिटी चेन्ज हुँदैन, त्यो बाङ्गेर बसिरहेछ, अब बाङ्गिरहेछ होइन, लोड एप्लाई गरेपछि बाङ्गिरह, त्यो कन्डिसनमा रेडियस पनि चेन्ज हुँदैन क्या। हामी बङ्ग्याउँदै के अरे रिलिज गर्दै बङ्ग्याउँदै रिलिज गर्दै गरेर होइन, हामी जस्ट बाङ्गिएको स्टेटलाई हेरेर हो। सो मोडुलस अफ इलास्टिसिटी र रेडियस अफ कर्भेचर के हुन् यो केसमा? कन्स्ट्यान्ट हुन् है। यो दुइटै कन्स्ट्यान्ट हुन् भने यसलाई वाइ यसलाई एक्स जसरी हेर्ने हो भने यो y equal to some constant times x हो कि होइन? भनेपछि यस्तो इक्वेसनलाई कस्तो भन्छन्? लिनियर भन्छन् कि क्वाड्रेटिक भन्छन् कि क्युबिक भन्छन् कि के भन्छन्?
Linear
linear भन्छन् है, किनभने x को पावर 1 छ नि होइन, त्यही भएर लिनियर।
छैन।
x को पावर 2 भए भए यहाँ जेड स्क्वायर भए भए त्यो क्वाड्रेटिक हुन्थ्यो होइन। सो हामी के भन्छौँ, स्ट्रेस चाहिँ जेडतिर हेर्दाखेरि स्ट्रेसको ग्राफ बनाउने हो भने जेडतिर हेर्दाखेरि मैले के बनाउनु पर्छ? लाइन बनाउनु पर्छ, किनभने यो लिनियर इक्वेसन हो है। सो म अस्तिदेखि अब यसलाई ड्र गर्छु स्ट्रेसलाई जेड एक्सिसतिर है।
लाइन।
सुरुमा स्ट्रेसलाई ड्र गर्ने हो भने यहाँ नबनाऊँ है, यहाँ बनायो भने तिमीहरू कन्फ्युज हुन्छौ कि जस्तो लाग्यो। कसरी बनाउनु त हौ? यहाँनिर बनाउनु ल हेर ल, सुरुमा यस्तो थियो नि होइन, सो त्यसलाई रिफरेन्स मानेर म स्ट्रेस ड्र गर्छु है त। स्ट्रेस ड्र गर्ने हो भने मेरो स्ट्रेस कस्तो हुन्छ? यो लाइन हुन्छ क्या, स्ट्रेसको प्रोफाइल लाइन हुन्छ। यहाँको मुनिको सबसे कम्प्रेसिभ हो नि यो, त्यही भएर सबैभन्दा ठुलो एरो भयो। यहाँ सबैभन्दा तन्किया, त्यही भएर सबैभन्दा ठुलो एरो भयो। र यो डिस्ट्रिब्युसन चाहिँ के हुन्छ त? लाइन हुन्छ क्या डिस्ट्रिब्युसन। यहाँ कर्भ हुँदैन, लाइन हुन्छ। मैले त्यही भन्न खोजेको है। यता पनि मैले बनाउँदाखेरि के बनाउनु पर्यो? यहाँ खुम्चा हुनाले यस्तो, यहाँ तन्क्या नि, यो लाइन है, यो डिस्ट्रिब्युसन प्रोफाइल, ठिक छ। यो जुन बिमको सुरुको लाइन थियो नि, बिमको सुरुको लाइन थियो नि होइन, मैले पिक्चर बनाउँदाखेरिको त्यो लाइन र यो लाइन छुट्टै लाइन हो है। त्यो सँगै टाँसिन खोजेर मैले अर्को बनाऊँ कि भनेको, त्यो लाइन र यो लाइन छुट्टै लाइन हो। यो स्ट्रेसको प्रोफाइल यो लाइन हुन्छ, यो बुझ्यौ? अनि यहाँ हेर त, यहाँ मुनि के भइरहेछ, यहाँदेखि यहाँसम्म यति पार्ट कम्प्रेसनमा छ होइन, यति पार्ट केमा छ? टेन्सनमा छ। यो पार्ट भयो टेन्सनमा, यो कम्प्रेसनमा भयो, र न्युट्रल एक्सिस के छ? जस्ताको तस्तै बसेको छ होइन, न्युट्रल एक्सिस। अब मलाई यहाँनिर हेरेर भन, एकछिनलाई म के इमेजिन गर्छु, यो बिम चाहिँ धेरैवटा फाइबरले बनाएको छ भनेर इमेजिन गर्छु। टप फाइबर, त्योभन्दा मुनिको फाइबर, यो फाइबर, यो फाइबर, फाइबरै फाइबरले बनाए इमेजिन गरेँ भने कुन चाहिँ फाइबर चाहिँ सबैभन्दा म्याक्सिमम स्ट्रेसमा छ त? फिगर हेरेर भन, सबसे धेरै स्ट्रेस कुन फाइबरमा लागेको छ? हजुर, टप। स्योर? मैले कुन स्ट्रेस भने छैन है, फेरि टेन्साइल अथवा कम्प्रेसिभ भने छैन, दुइटै स्ट्रेस त स्ट्रेसै हुने नि त होइन, टप र बटम होइन। यदि न्युट्रल एक्सिस बिचमा छ भने टप र बटममा के हुन्छ, ठ्याक्कै सिमेट्रिकल हो नि त यो त, माथि जे छ तल पनि त्यही छ भने चाहिँ टप र बटम चाहिँ के हुन्छ, सबसे स्ट्रेसमा हुन्छ। सो लोड ल यो बिम डिजाइन गर्दाखेरि सबभन्दा ध्यान दिनुपर्ने कहाँ रहेछ, सबसे टप फाइबर र सबसे बटम फाइबर है, ठिक छ। किन हाँसिराखु, सबसे टप फाइबर र सबसे बटम फाइबरमा ध्यान दिनु पर्यो है, कम्पेयर टु अरू फाइबरहरू। अब इक्जाममा क्वेसन सोध्छ हेर, म्याक्सिमम स्ट्रेस निकाल भनेर क्वेसन सोध्छ होइन, त्यो बेलामा फर्मुलामा के लिनुपर्छ हामीले, न्युट्रल एक्सिसदेखिको डिस्टेन्स पनि चाहिए हुन्छ क्या। सो डिस्टेन्स कति लिन्छौ त अब तिमीहरू, सबसे टप फाइबरको अथवा सबसे बटम फाइबरको डिस्टेन्स लिन्छौ अनि म्याक्सिमम बेन्डिङ स्ट्रेस निकाल्छौ है, ठिक छ।
कहिलेकाहीँ के हुन्छ, न्युट्रल एक्सिस यहाँ बिचमा हुँदैन। अब हेर है, जस्तै ल ट्रायङ्गुलर बिम भनेर माने रे मैले, पछि डेरिभेसन, यो डेरिभेसन गर्दा गर्दै थाहा हुन्छ न्युट्रल एक्सिस चाहिँ सधैँ यो यसको सेन्ट्रोइडमा हुन्छ क्या, ठिक छ। यो अहिले एकछिनमा इक्विलिब्रियम गर्दाखेरि यो रिजल्ट पनि आउँछ। न्युट्रल एक्सिस र सेन्ट्रोइड एकै ठाउँमा हुन्छ। यहाँ न्युट्रल एक्सिस छ, अब यो बिम बाङ्गिन्छ नि, यहाँ के हुन्छ, एकछिनलाई यसै गरी बाङ्ग्या भनेर इमेजिन गर है। यो बिम हो, यो तन्किन्छ कि खुम्चिन्छ? सबसे टप फाइबर तन्किन्छ, सबसे बटम फाइबर के हुन्छ, खुम्चिन्छ। यसरी बाङ्गियो भने है, मैले इमेजिन गरेको है, यो जसरी बाङ्गिन्छ त्यो अनुसार हुन्छ होइन। सो अब मलाई भन, म्याक्सिमम बेन्डिङ स्ट्रेस निकाल भन्यो भने जुन जेड डिस्टेन्स लिनुपर्छ नि यहाँदेखिको न्युट्रल एक्सिसदेखिको डिस्टेन्स, त्यो कुन लिन्छौ? बटम फाइबरतिरको डिस्टेन्स लिन्छौ कि टप फाइबरतिर? टपतिरको है, किनभने लाइन बनाएर ड्र गर्न खोज्यौ भने अभियसली यताको ट्रायङ्गल ठुलो हुन्छ, यहाँ म्याक्सिमम बेन्डिङ स्ट्रेस कहाँ हुन्छ त? टप फाइबरमा हुन्छ, ठिक छ।
जति डिस्टेन्स बढ्यो।
जति डिस्टेन्स बढी भयो त्यो। सो म्याक्सिमम बेन्डिङ स्ट्रेस निकाल भन्यो भने न्युट्रल एक्सिसदेखिको सबैभन्दा टाढाको फाइबरमा के हुन्छ, सबसे म्याक्सिमम हुन्छ है, ठिक छ। त्यति नै हो। ल भयो, फिगर बनायो। ल सुरुमा यहाँ हेर त एकचोटि सानो एउटा कुरा भन्न मन लाग्यो, के अरे फोर्स र स्ट्रेसमा के फरक छ?
फोर्समा एरिया हुन्छ।
जस्तै फोर्स बाई एरिया भनेको स्ट्रेस होइन, भिजुअलाइज कसरी गर्ने त हेर है। यता 20 न्युटन हो भने ठिक छ, पहिला हामीले पढे अनुसार होइन, सरी यता मात्र दिन मिल्दैन, यहाँ मैले काटेर हेर्नुपर्छ भनेको थिएँ नि मैले स्ट्रेस हेर्नको लागि, स्ट्रेस इन्टरनल क्वान्टिटी हो भनेको थिएँ होइन। यहाँ काटेर हेर्दा अब हामीले के गरेका थियौँ, यता 20 अनि यो भयो, अनि यो काट्या ठाउँमा हुन्छ नि, यो काट्या ठाउँको पिक्चर बनाउने हो भने त्यो काट्या ठाउँको पिक्चर बनाउँछु है त म, यो क्रस सेक्सन मात्रै हेर्न खोजेको ल, यो काटेको ठ्याक्क यो सेक्सनमा हेर्ने हो भने कस्तो देखिन्छ भनेर हेर्न खोजेको। अब चाहिँ यहाँ कति हुन्छ तिमीहरूलाई अलरेडी थाहा छ, त्यो गरिसक्यौँ हामीले होइन। कति हुन्छ भन त यहाँ 20 न्युटन हुन्छ। तर यहाँ मैले के गर्न मिल्छ, कस्तो छेउमा बनाएछ होइन, यहाँ एक ठाउँमा यसरी तान्न मिल्छ होइन, तर यहाँ एउटा एरो दिन मिल्दैन क्या, किनभने भित्र यहाँ मेटेरियलहरू त टाँसिएर बसेको थियो नि त यहाँ अरू मेटेरियलहरूसँग। हरेक एक एकवटा मेटेरियल हेर्ने हो भने त्यो साइडको मेटेरियलसँग इन्टरेक्ट गरेर हुन्छ नि त यिनीहरू। भनेपछि यहाँ एउटा एरो दिनै मिल्दैन, हरेक मेटेरियलमा फोर्स लागिरहेको छ त्यहाँ होइन। भनेपछि यहाँ चाहिँ एउटा एरो हुँदैन क्या, धेरैवटा एरो हुन्छ, जहाँ जहाँ टाँसिएको छ सबै ठाउँमा एरो हुन्छ। टोटल गर्दा कति हुन्छ त? 20 हुन्छ है, ठिक छ। सो यो फोर्स हो, यो फोर्स हो, फोर्स भनेको टोटल हो क्या। यो जुन डिस्ट्रिब्युटेड कुरा छ नि यो चाहिँ स्ट्रेस हो, र स्ट्रेसलाई एरियाभरि मल्टिप्लाई गर्दा, स्ट्रेस इन्टु एरिया गर्दा फोर्स आउँछ क्या। वास्तवमा सुरुमा आउने के हो त? स्ट्रेस हो, ठिक छ। स्ट्रेस चाहिँ सुरुमा आउँछ, यो स्ट्रेस सुरुमा देखा पर्छ होइन, यो रियल क्वान्टिटी हो। यसलाई पुरै जोड्दाखेरि के आउँछ त? फोर्स आउँछ, एरियाभरि जोड्दा फोर्स आउँछ। सो सुरुमा स्ट्रेस इन्टु एरिया अनि फोर्स है, यो कुरा बुझ्नुपर्छ। भनेपछि मैले कहिले पनि फिगरमा धेरैवटा एरो बनाएँ भने त्यो के बुझ्नु, त्यो स्ट्रेस हो।
Okay sir.
यहाँ धेरैवटा एरो बनाइरहेको छु नि त, यो स्ट्रेसको फिगर हो क्या, यो स्ट्रेस डिस्ट्रिब्युसन होइन, यो स्ट्रेसहरू हो। यो स्ट्रेसलाई मैले यो क्रस सेक्सन एरियाभरि जोडेँ भने के आउँछ त? अब फोर्स आउँछ, ठिक छ। अब त्यसो भने अब हाम्रो नेक्स्ट स्टेप के हो त? त्यही अब इक्विलिब्रियम भनेको फोर्सको इक्विलिब्रियम हो। इक्विलिब्रियम भन्ने बित्तिकै सधैँ तिनवटा कुरा हुन्छ, के के? 2D मा के के हुन्छ?
Horizontal vertical.
Horizontal forces zero, stress होइन, forces zero, vertical forces zero, moment zero होइन। यसमा भर्टिकल फोर्सेस छ? छैन नि होइन, होरिजेन्टल छ।
छ। होरिजेन्टल फोर्स छैन, स्ट्रेस छ। आऊ, स्ट्रेसबाट फोर्समा कसरी जाने? एरियाले मल्टिप्लाई गर्नु पर्यो हैन। तर यहाँ फेरि अर्को प्रब्लम छ हेर। प्रब्लम के हो, यो सबैतिर स्ट्रेस सेम छैन का।
एरिया
के गर्नु पर्यो त अब? जस्तै सबैतिर सेम भइरह्यो भए स्ट्रेस इन्टु एरिया गर्दा फोर्स आइहाल्थ्यो हैन।
1/2
सबैतिर सेम भएन भने के गर्नुपर्छ त? इन्टिग्रेसन गर्नुपर्छ है।
सानो
सानो स्ट्रेस, सरी सानो एरियामा स्ट्रेस निकाल्ने अनि त्यसलाई पुरै एरियाभरि इन्टिग्रेट गर्ने, ठिक छ। त्यसो भने म के गर्छु, एउटा सानो एरिया लिन्छु यहाँनिर, यति एरिया डिए, ठिक छ। सानो एरिया किन लिएको फेरि? यो सानो एरिया लिनुको फाइदा के हो? सानो एरियामा चाहिँ स्ट्रेस लगभग युनिफर्म छ भन्न पाइन्छ का, एकदमै सानो छ नि त, यो बाङ्गो छैन, अब के छ त सिधै छ। अनि यो सिधा हुने बित्तिकै अब मैले के युज गर्न मिल्छ? स्ट्रेस इन्टु एरिया भनेको फोर्स हो भन्ने युज गर्न मिल्छ। सो सानो एलिमेन्ट डिएमा के गर्न मिल्छ? स्मल the force, ठिक छ। यति मात्र हेरिरहेछौँ है हामी, एकदमै थोरै यो फोर्स छ नि डिएफ, सानो एरिया डिए लिए त्यहाँको फोर्स निकाल्न मैले के गर्न मिल्छ? स्ट्रेस इन्टु एरिया गर्न मिल्छ, किनभने त्यो सानो एरियामा चाहिँ स्ट्रेसलाई युनिफर्म मान्न मिल्छ ठिक छ। यसपछि के गर्ने? टोटल फोर्स निकाल्नलाई मैले के गर्नु पर्यो? इन्टिग्रेसन गर्नु पर्यो, कहाँभरि? यो एरियाभरि हैन। सो टोटल फोर्स मलाई भन त, टोटल नेट फोर्स कति छ वाइतिर? अब सरी वाइतिर अरे एक्सतिर, एक्सतिर नेट फोर्स कति छ? जस्तै यता तन्क्या छ हैन, यता खुम्चा छ हैन, मैले टोटल नेट जोडेँ भने इन्टिग्रेसन गर्नु भने त्यही त हो, माथिदेखि तलसम्म जोडेँ भने कति आउँछ फोर्स? टोटल जिरो आउँछ है, ठिक छ। सो कति टाइम कति भयो? आधा घन्टा, ठिकै छ, ठिकै छ, त्यसो भए यहाँ हेर है, टोटल फोर्स जिरो भयो है, किनभने यो एरियाभरि जोड्दा यता टन्के यता खुम्चा छ नि त, दुईटा क्यान्सल आउट भएर जिरो हुन्छ। अब यो इक्वेसन लिन्छु है म, यो छ नि यो इक्वेसन, त्यसलाई हामी यता कपी गरौँ। सिग्मा छ नि सिग्मा, यसलाई रिप्लेस गर्ने, सिग्मा अघि स्ट्रेस निकाल्यो हो नि, यहीँ हाल्नको लागि हो, कता खाएको E Z by R dA बराबर जिरो हैन। अघि भनिसकेको छु मैले, यो क्यापिटल ई र आर के हो त? कन्स्ट्यान्ट हो। कन्स्ट्यान्टको फाइदा के हो त? इन्टिग्रेसनबाट बाहिर निकाल्न मिल्छ। So E by R Z dA equal to zero. अब यो कन्स्ट्यान्टले ई बाई आरले दुवैतिर डिभाइड गर्ने हो भने के हुन्छ? यता यसलाई उता लगेर जिरोतिर फालिदिँदा हुन्छ नि हैन। त्यसो भने के आउँछ? यसलाई चिन्छौ? यसलाई चिन्छौ? चिन्दैनौ? यो त साथी हो त तिमीहरूको, यो त इन्टिग्रेसन त हो, इन्टिग्रेसन त हो।
तर कस्तो खालको इन्टिग्रेसन हो? यसलाई हेरेर चाहिँ झसङ्ग हुनुपर्ने हो क्या तिमीहरूलाई। भयो हजुर? ए हो, ल कहाँ हो कहाँ होइन, ल ठिक छ। यसलाई हेर्दा चाहिँ सेन्ट्रोइडको याद आउनुपर्ने हो तिमीहरूलाई, तर याद आएन होइन, ठिकै छ। ल सेन्ट्रोइडको डेफिनेसन के हो? सेन्ट्रोइड अथवा सेन्टर अफ एरिया भनेको के हो? त्यस्तो पोइन्ट हो। यो सेन्ट्रोइड जेड बार हो अरे, मैले मानेको है। यो त्यस्तो पोइन्ट हो जसको एबाउटमा चाहिँ मैले टोटल एरिया मल्टिप्लाई गर्नु र साना साना एरियालाई चाहिँ त्यहाँसम्मको जेडले मल्टिप्लाई गरेँ है। यता हेर है, यता के भइरहेछ? टोटल एरिया छ, फरक छ है। टोटल एरिया र सेन्ट्रोइड मल्टिप्लाई गरिरहेको छु। यता चाहिँ सानो एरिया लिइरहेको छु र त्यहाँसम्मको डिस्टेन्स जेड यो मल्टिप्लाई भइरहेछ है। र यसलाई मैले एरियाभरि इन्टिग्रेट गरेँ भने बराबर हुन्छ क्या। सेन्ट्रोइडको डेफिनेसन यही हो।
हजुर,
यो केसँग बराबर हुन्छ यो, ठिक छ।
ओके सर, बुझ्नुभयो।
त्यसको मतलब यो चाहिँ अब तिमीहरूले एप्लाइड मेकानिक्सबाटै लिएर आउनुपर्ने कुरा हो है। यहाँभन्दा बढी मैले भन्न मिल्दैन अथवा अब मुनि एप्लाइड मेकानिक्स पढाउँछु जस्तो छ, भिडियो आउँछ हेर्नु। ल A Z bar equal to 0 भयो होइन, ठिक छ। ल अब यो एरियालाई नै उता लगिदिएँ है मैले। अब जेड बार इक्वल टु 0 भनेपछि के बुझियो हेर त लास्टमा। यता हेर, यता हेर, हामी इक्विलिब्रियमबाट हुँदै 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 कहाँ पुग्यौँ? जेडतिरको सेन्ट्रोइड नै के रहेछ? जिरोमा रहेछ। जिरो भनेको के हो त? जेडतिर जिरो भनेको के हो त? यो ठ्याक्कै के हो? एक्स एक्सिस हो कि होइन?
हो सर।
भनेपछि सेन्ट्रोइड कहाँ पर्दो रहेछ?
एसएस।
एक्स एक्सिसमा। र मैले अघि नै एक्स एक्सिस भनेको न्युट्रल एक्सिस हो भनेर मानेको थिएँ हो कि होइन? भनेपछि कन्क्लुजन के हो त? सेन्ट्रोइड कहाँ पर्दो रहेछ? न्युट्रल एक्सिसमा। फाइदा के हो त? अब न्युट्रल एक्सिस हामीलाई चाहिने कुरा हो। न्युट्रल एक्सिस खोज्दै खोज्दै जाँदाखेरि हामीले कहाँनिर भेट्दो रहेछौँ? सेन्ट्रोइडमा भेट्दो रहेछौँ होइन, ठिक छ। सेन्ट्रोइड पत्ता लाग्नु भनेको न्युट्रल एक्सिस पत्ता लगाउनु। न्युमेरिकलमा सुरुमा पहिलो स्टेप के हो तिमीहरूको? सेन्ट्रोइड पत्ता लगाउने, किनभने ती हुन्छ न्युट्रल एक्सिस, ठिक छ। के भन्यो? ए यो चाहिँ सेन्ट्रोइडको लागि बार दिएको। जेडतिरको सेन्ट्रोइड भनेको जेड बार अथवा जेडसी लेखे नि हुन्छ है, जे गरे नि हुन्छ, ठिक छ। सो हजुर
0।
ई अपन आरलाई चाहिँ दुवैतिर ई अपन आरले डिभाइड गरिदिँदा यता क्यान्सल भयो होइन, 0 बाई ई अपन are भनेको 0 भयो। यहाँ एरिया पनि त्यसै गरी गायब भयो होइन। इक्विलिब्रियम सकेको छैन किनभने होरिजेन्टल फोर्सेस जिरो गऱ्यौँ, भर्टिकल फोर्सेस जिरो गर्नै परेन किनभने फोर्सै छैन। एउटा बाँकी रह्यो, के बाँकी रह्यो? मोमेन्ट। मैले अघि नै तिमीहरूलाई भनेको थिएँ यो बङ्ग्याउनलाई, यसरी बङ्ग्याउनको लागि मैले प्योर मोमेन्ट एम दिएको छु है दुवैतिर, नत्र बाङ्गिँदै बाङ्गिँदैन है। र हिजो मैले तिमीहरूलाई पढाएको छु यो एम दिँदाखेरि चाहिँ सिम्पल बेन्डिङै हुन्छ भनेर होइन, इक्जाम्पल गरेको थियौँ हामीले। अब मोमेन्टको इक्विलिब्रियम गरौँ है। ल मोमेन्ट कसरी निस्किन्छ त? अघि फोर्स कसरी निकालेको थियौँ हामीले? इन्टिग्रेट गरेर गरेको थियौँ नि। Moment M is equal to force कति थियो भन त? फोर्सलाई डिस्टेन्सले मल्टिप्लाई गर्दा मोमेन्ट आउँछ।
Yes, sir.
Force कति थियो अघि?
Four total force
फोर्स हेर त, सानो फोर्स हेरौँ सुरुमा, सानो फोर्स, यो फोर्सको मोमेन्ट निकाल्छु है म, ठिक छ।
stress into अनि डिए
स्ट्रेस इन्टु डिए गर्दा के आयो?
मुभमेन्ट
यो इन्टु यो गर्दाखेरि यो सानो फोर्स यो डिएफ आयो होइन।
फोर्स आयो। अब डिस्टेन्स।
अब त्यहाँसम्मको डिस्टेन्सलाई मैले के माने? स्मल जेड माने, स्मल जेड। स्मल जेड माने भने त्यो डिस्टेन्सले मल्टिप्लाई गर्दा के आयो? सानो मोमेन्ट आयो। कुरो बुझ्यौ?
यो बुझ्यौ नि हैन? सानो मोमेन्ट आयो भने एरियाभरि गऱ्यो भने के आउँछ? टोटल मोमेन्ट आउँछ। टोटल मोमेन्ट भनेको के हो त? यही हो, ठिक छ। यो सानो फोर्स हो डिएफ, सानो फोर्सलाई त्यहाँसम्मको डिस्टेन्सले मल्टिप्लाई गर्दा सानो मोमेन्ट आयो, यो डिएम भयो सानो मोमेन्ट। सानो मोमेन्टलाई एरियाभरि जोड्दा के आयो? टोटल मोमेन्ट आयो। अब फेरि सिग्मालाई हालिदिने, कति छ सिग्मा भनेको? अगाडि हेर त स्ट्रेसमा छ, सिग्मा कति छ?
Capital E
Capital E Z by R हैन, डिए टाइम्स जेड, ठिक छ।
sir.
ई र आर के हो नि त? कन्स्ट्यान्ट, बाहिर निकाल्न मिल्छ। जेड दुईटा छ नि हैन,
Square.
Z square डिए, यम भनेको यति आयो।
Moment of inertia.
फेरि तिमीहरूको अर्को साथी मोमेन्ट अफ इनर्सिया, यसलाई चिन्यौ नि हैन, अखिल भाइले चिन्यो। यो के हो त?
Moment of inertia.
Moment of inertia हो है, ठिक छ। कर्ली ब्राकेट, ए यो कर्ली ब्राकेट यो चाहिँ के हो भनेर भन्यो, ए ओके, यो भनेको यति चाहिँ फोर्स हो, सानो फोर्स, यति चाहिँ सानो मोमेन्ट हो भनेर लेखेको। जस्तै सानो एरिया डिए हैन, खै सिआर भाइ त उता हेरिहाल्यो, यो सानो एरिया डिए भयो हैन, यो स्ट्रेस भयो, स्ट्रेसलाई सानो एरियाले मल्टिप्लाई गर्दा यति सानो फोर्स आयो, सानो यति मात्र, यो कालो भएको, त्यो फोर्सलाई यहाँसम्मको डिस्टेन्स जेडले मल्टिप्लाई गर्दा के आयो त? मोमेन्ट आयो, ठिक छ। यो तिमीहरूले चिन्नुपर्छ, यो मोमेन्ट अफ इनर्सिया हो है, चिन्यौ नि हैन? ल चिनिसकेको छौ भने के छ। तर यो मोमेन्ट अफ इनर्सिया अब कुन एक्सिसको एबाउटमा भन्ने कुरा हुन्छ है,
Yes, sir.
कुन एक्सिसको एबाउटमा हो त? जेड स्क्वायर डिए भने भन त। जस्तै जेड स्क्वायर डिए भनेपछि कताबाट घुमाइरहेछौ? यो बिम हो भने यो एक्स एक्सिस हो हाम्रो हैन, एक्स एक्सिस हो, यता कुन हो?
Z.
Z axis हो, यता कुन हो?
Y.
Y axis हो है। यो जेड स्क्वायर डिए, जेड भनेको माथि छ हैन, जेड स्क्वायर डिए भनेको चाहिँ वाइ एक्सिसको एबाउटमा मोमेन्ट हो है, ठिक छ।
9.
वाइ एक्सिसको एबाउटमा मोमेन्ट हो, Moment रे मोमेन्ट अफ इनर्सिया हो, ठिक छ।
Okay, sir. Zero 1 y.
सो एम बराबर E by R I Y,
0 sir.
के भने यही हो, Y एक्सिसको एबाउटमा है।
Moment of inertia S S Y S.
जेड भने मासतिर छ हैन, Z मासतिर छ, फर्मुलामा जेड स्क्वायर आयो भने जेडलाई घुमाउने भनेर इमेजिन गरेर जेडलाई कसरी घुमाउनु मिल्छ त?
Yes, sir.
वाइ एक्सिसको एबाउटमै घुमाउनु पर्छ हैन, ठिक छ।
Yes, sir. Yes. Okay.
Moment of inertia रोटेसनमा आउँछ, मैले पहिला पनि भनिसकेँ, अब त्यतातिर हामी नजाउँ। M by I Y is equal to E by R,
Yes, sir.
नै अझै लास्ट एउटा बाँकी छ, सक्यो। अब दुईटालाई कम्बाइन गर्ने। अब अहिलेको स्ट्रेसमा एउटा इक्वेसन आएको छ हेर, देयरफोर भनेर लेख्छु है, M by I E by L, यसलाई भन्छन् फ्लेक्जर फर्मुला है। यो कहाँबाट आयो? फ्लेक्जर फर्मुला अथवा बेन्डिङ इक्वेसन, फ्लेक्जर FLEXURE, यो भइहाल्यो हैन। एक्स्ट्रा कहाँबाट आयो त? स्ट्रेसको इक्वेसन हेर त, Stress भनेको E by R times Z छ हैन, हेर त।
Yes, sir.
सो स्ट्रेस बाई जेड गर्दा ई बाई are आउँछ, एम बाई I गर्दा नि ई बाई आरै आउँछ। सो तिनटैलाई कम्बाइन गरेर यहाँ राखिदियो। केही क्वेसन छ भने सोध त ल, छैन?
छ कि छैन? छैन भने न्युमेरिकल गर्ने हो। अब छ भने क्वेसन सोध। यो क्वेसनहरू चाहिँ मैले त्यो अर्जुनको नोटबाट गरे हो है, यो मैले यहाँ पनि भन्नुपर्ने हुन्छ, अनि तिमीहरूले पनि गएर चेक गर्न सक्छौ है, ठिक छ। ल, डेप्थ र विड्थ भने के के हो? यो विड्थ हो कि डेप्थ हो? हेर त, विड्थ हो है, डेप्थ भने यो है। यो म नि सधैँ झुकिन्छु हेर, विड्थ चाहिँ यो हो, डेप्थ यो है। यो के दिएको त? यो हामीलाई क्रस सेक्सन दिएको है, बिम दिएको होइन, यो क्रस सेक्सन दिएको। यो क्रस सेक्सन भएको रेक्टेङ्गुलर बिम, रेक्टेङ्गुलर छ नि होइन। भनेपछि बिम कस्तो छ त? बिम चाहिँ यस्तो छ क्या यता, ठिक छ। त्यो क्रस सेक्सन हो र क्वेसनमा सधैँ क्रस सेक्सनै दिन्छ, तर दिमागमा के राख्नु, बिम चाहिँ छ है, लामो छ भनेर राख्नु है। Subjected to maximum bending moment of 750 kilo newton per meter, ठिक छ। भनेपछि अब यहाँ एउटा कुरा छ फेरि, यो बिम त लामै हुन्छ नि त होइन। सो बिम मैले यहाँ बनाएँ ल एकैछिन। म्याक्सिमम बेन्डिङ मोमेन्ट कहाँ हुन्छ त? अब त्यो कहाँबाट आउँछ, कसरी थाहा पाउँछौ? यहाँ त क्वेसनमै भन्दै आयो होइन म्याक्सिमम बेन्डिङ मोमेन्ट भनेर। म्याक्सिमम बेन्डिङ मोमेन्टको लागि के गर्नुपर्छ सुरुमा? आऊ बेन्डिङ मोमेन्ट डायग्राम बनाउनु पर्छ है, पहिलो स्टेप त्यो। यो केसमा बनाउनु परेन, तर अर्को क्वेसनमा हेर्छौ। सुरुमा के गर्नुपर्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नलाई बेन्डिङ मोमेन्ट डायग्राम बनाउने। त्यहाँ म्याक्सिमम कहाँ हुन्छ त्यो ठाउँको क्रस सेक्सनको पिक्चर चाहिँ यो हो, ठिक छ। यो जहाँ पाए त्यहीँको क्रस सेक्सन होइन, यो छेउ पनि होइन, ठिक छ। यो क्रस सेक्सन चाहिँ कहाँबाट आयो त? त्यो म्याक्सिमम बेन्डिङ मोमेन्ट भएको ठाउँको क्रस सेक्सन हो है। भनेपछि म्याक्सिमम बेन्डिङ मोमेन्ट यति छ, बिमभरि कुनै एउटा सेक्सनमा भयो होला, त्यो सेक्सन यहाँ छ है। अनि डिटरमाइन म्याक्सिमम बेन्डिङ स्ट्रेस भनेको छ भएर म्याक्सिमम बेन्डिङ मोमेन्ट छुट्टै कुरा हो, त्यो बेन्डिङ मोमेन्ट डायग्रामबाट आउँछ। म्याक्सिमम बेन्डिङ स्ट्रेस चाहिँ कहाँ हुन्छ त? कि त टप फाइबरमा हुन्छ कि त बटम फाइबरमा हुन्छ, त्यो अघि भनिसकेँ होइन। भनेपछि यहाँको क्रस सेक्सनको पनि अब म कहाँ जान्छु, कि त टप फाइबर कि त बटम फाइबरमा जान्छु है। यो केसमा कहाँ हुन्छ त? टपमा हुन्छ कि बटममा हुन्छ म्याक्सिमम बेन्डिङ स्ट्रेस?
अब
यो केसमा सेन्ट्रोइड कहाँ हुन्छ सुरुमा? मलाई बिचमा हुन्छ नि ठ्याक्कै।
दुवै बराबर
भनेपछि न्युट्रल एक्सिस ठ्याक्कै बिचमा छ, यहाँबाट माथि गयो नि एउटै छ, तल गयो नि एउटै छ होइन।
सिमेट्रिकल जहाँ लेख्नुहुन्छ।
भनेपछि मेरो एनालाइसिस के को हुँदैछ त अब? यो टप फाइबर, यो सेक्सनको यो टप फाइबर होइन अथवा बटम फाइबर जे भने नि भयो, एक ठाउँमा टेन्सन हुन्छ, एक ठाउँमा कम्प्रेसन हुन्छ। कसरी बाङ्गो कसरी बङ्ग्याएको भनेर यहाँ भन्ने होइन नि, त्यही भएर कुन कता हुन्छ हामीलाई मतलब भएन, नेगेटिभ पोजिटिभको मतलब भएन, जस्ट म्याग्निच्युड मात्रै हेर्ने है, ठिक छ। ओके ल, त्यसो भने अब क्वेसन गरौँ। के के दिएको छ? बेन्डिङ मोमेन्ट भने यम दिएको छ 750 किलो न्युटन पर मिटर भने 750 इन्टु न्युटन पर मिटर होइन, ठिक छ। Maximum bending stress sigma max भनेर लेखेँ ल, म्याक्सिममलाई म्याक्स, ठिक छ। यो कति हुन्छ? कहाँ छ? ए यो त निकाल भनेर रहेछ होइन, निकाल्नु पर्यो। अर्को के के यी दिएको छ 200 giga newton per meter square. Giga भने के हो?
10 to the power 9 Newton per.
अब त्यहाँ दुईटा इक्वल टु छ हेर, फ्लेक्सर फर्मुलामा दुईटा इक्वल टु छ, दुईटै इक्वल टु, त्यो तिनटै टर्म चाहिँदैन क्या, कुनै दुईटा लिने हो होइन।
Yes sir, yes sir. कुन लिउँ त म? M by I equal to E by R equal to sigma by Z, यो लिनै पर्यो किनभने
लास्ट र फर्स्ट, ठिक छ। किनभने यो यसको आई सिधै थाहा हुन्छ होइन,
मोमेन्ट दिएको छ, जेड पनि थाहा छ, जेड पनि थाहा छ, एक्स सिग्मा निकाल्न सजिलो भयो। हजुर
यी दिनुको कारण चाहिँ के?
यी किन दियो अब मलाई पनि थाहा छैन, दिन त दियो होइन, तर यसमा युज छैन।
कस्तो हुन्छ
यदि रेडियस अफ कर्वेचर कति हो भनेर सोध्या भए काम लाग्थ्यो होइन।
आएको
यी दिएको काम चाहिँ के लाग्छ, यसको लागि मात्र काम, कर्वेचर पनि सोध्या भए काम लाग्थ्यो, नत्र अहिलेलाई काम छैन। ल अब सुरुमा सबै कुरा निकालिसकौँ है। जेड कति हुन्छ भन त, जेड कति हुन्छ? खै जेड कति आउँछ?
डिस्टेन्स हामीले
जेड कति हुन्छ? न्युट्रल एक्सिस कहाँ छ? सेन्ट्रोइडमा छ नि। यहाँदेखिको म्याक्सिमम बेन्डिङ स्ट्रेस कुन फाइबरमा हुन्छ त्यहाँसम्मको डिस्टेन्स हो जेड भनेको।
अब डिभाइड गर्नु
सो यहाँदेखिको डिस्टेन्स नाप त म्याक्सिमम बेन्डिङ स्ट्रेस कहाँ हुन्छ? टपमा या बटममा हुन्छ नि, जताको डिस्टेन्स लिए पनि भयो क्या, प्लस माइनस मतलब नगर्ने अहिले है, ठिक छ। कति हो त डिस्टेन्स यहाँदेखिको?
250।
आधी हो नि होइन, 125। जेड पनि भयो। अब के निकाल्नु पर्यो? गफ नगर।
जेड पनि आयो, जेड पनि आयो, एम पनि आयो,
अब के निकाल्नु पर्यो भन त? स्ट्रेस निकाल्न अझै अर्को कुरा चाहिन्छ, moment of inertia, Y axis होइन। यो कुन एक्सिस हो? सुरुमा भने यो कुन एक्सिस हो? यो एक्स हो है। यो कुन हो? वाई हो। यो मासतिर के हो त? जेड हो है, ठिक छ होइन। सो मलाई मोमेन्ट अफ इनर्सिया why एक्सिसको एबाउटमा चाहियो, कति हुन्छ? त्यो रेक्टेङ्गलको मोमेन्ट अफ इनर्सिया निकाल्ने है। वाई एक्सिसको एबाउटमा भनेपछि यो एरियाको मोमेन्ट अफ एरिया निकाल्नु पर्यो, कति हुन्छ? त्यो के हो त? रेक्टेङ्गल हो नि होइन। रेक्टेङ्गलको याद छ formula? BD cube by 12 होइन। अब बी कुन हो, डी कुन हो?
बी तलपट्टि माथि हो।
डी हो है, ठिक छ। हामी यसरी घुमाइरह हो नि वाइको एबाउटमा घुमाउने भनेपछि, सो कुन चाहिँ घुम्छ त्यसको क्युब गर्ने, ठिक छ। बी र डी कुन हो भनेर याद गर्नु पर्दैन, जुन चाहिँ घुम्छ नि त्यसको क्युब। 250 घुमिरहेछ नि होइन, यसको क्युब गर्नुपर्छ।
Yes sir, BD.
ल आइवाई कति हुन्छ निकाल, त्यसपछि सिग्मा म्याक्स निकाल है। सकिहाल्छ होइन। ल गर। अब हेर है, धेरजसो हामीलाई यो फर्मुला चाहिरहेको हुन्छ। यो फर्मुला याद गर्ने एउटा तरिका छ क्या। मलाई पढाउने चाहिँ सर फेरि युट्युबका सर हुन्, उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने यता जेडतिर वाइ मान्नुहुन्थ्यो क्या, भनेपछि MY my हुन्छ नि, my by I गरेर याद गर्नुहुन्थ्यो क्या, my by I गरेर। यहाँ जेड छ होइन, प्रब्लम भयो त्यो मिलेन, अब के गर्छौ गर अब त्यसो। यहाँ मिस्टेक रहेछ है, यो न्युटन इन्टु मिटर हो, 750 इन्टु 10को पावर 3। हेर है, यता हेर त, सबैले यही गरेको छ कि छैन चेक गर, त्यसपछि एन्सर जति आउँछ त्यही हो एन्सर होइन। मोमेन्ट जेड कति छ? 0.125, आइवाई जति आउँछ त्यहाँ यहाँ हाल होइन, एन्सर यही हो है, ठिक छ। 4.8 इन्टु के भने
4.8 भयो त 8 आइहाल्छ।
ए 8 हो, 8 हो।
हामीले 48 इन्टु 10 डबल
तर यो के भयो त? न्युटन पर मिटर स्क्वायर, त्यहाँ एमएम स्क्वायर लेखेछ, मिटर स्क्वायर लेख्यो भने ठिक छ होइन। ल यो तिमीहरूको एन्सर हो है।
म्याक्सिमम बेन्डिङ स्ट्रेस निस्क्यो है। एकचोटि फेरि टेक्निक चाहिँ याद गरौँ त, टेक्निक चाहिँ याद गर। सुरुमा के गर्नु पर्यो? म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिएको थियो हैन।
Bending
maximum bending moment directly दिएको हुनाले यहाँ केही गर्नु परेन, नत्र मैले के गर्नु पर्थ्यो? बेन्डिङ मोमेन्ट डायग्राम सुरुमा बनाउनु पर्थ्यो। अनि टप फाइबर, त्यसपछि हामीले के गर्यौँ? यता यता ध्यान देऊ, एकैछिन एकैछिन, लास्ट बेन्च लास्ट बेन्च। ल एकचोटि स्टेपहरू एकचोटि रिकल गरौँ है, सबै क्वेसनमा यही हो क्या स्टेप, त्यही भएर पहिला बेन्डिङ मोमेन्ट डायग्राम बनाउने, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने, न्युट्रल एक्सिस लोकेट गर्नुपर्छ, त्यसपछि त्यसको लागि यो क्रस सेक्सनको सेन्ट्रोइड निकाल्ने, ठिक छ। अनि पत्ता लगाउने माथि हुन्छ कि तल हुन्छ म्याक्सिमम बेन्डिङ स्ट्रेस भनेर पत्ता लगाउने। त्यसपछि माथि हुन पनि सक्छ तल हुन पनि सक्छ, दुईटा मध्ये एउटा हुन्छ। जुन टाढा छ न्युट्रल एक्सिसबाट त्यतैको जेड लिने है, जुन टाढा छ त्यसको जेड लिने। अनि मोमेन्ट अफ इनर्सिया निकाल्ने, यो क्रस सेक्सनको मोमेन्ट अफ इनर्सिया निकाल्न तिमीहरूलाई आउनुपर्छ, ठिक छ। अब हामी आई सेक्सनको गरौँ अनि सबै कुरा क्लियर हुन्छ है। गरौँ होइन, तिमीहरू गर्छौ, म बुझाइदिन्छु। ल क्वेसन म तिमीहरूलाई क्रप गरेर पठाइदिउँला, म अब त्यो के अरे सेक्सन मात्र बनाउँछु है त। यो बनाउनु पर्दैन है, नबनाउँदा नि हुन्छ, यता सुन मात्रै। ल that the beam can carry भनेपछि यहाँ के भनेको छ हेर है, एउटा बिमको क्रस सेक्सन दिएको छ, निकाल के भनेको छ, त्यो बिम सिम्पली सपोर्टेड हो भनेर नि भनेको छ है। बिम यस्तो छ, यसको क्रस सेक्सन यस्तो छ होइन, अनि युडिएल को भ्यालु निकाल भनेको छ यहाँ चाहिँ। अब यसको भ्यालु निकाल्ने भनेको छ युडिएल को। युडिएल को भ्यालु तिमीहरूलाई थाहा छैन होइन, सो यसलाई म के भन्छु, डब्लु अथवा जे मान्न नि पाइयो होइन, डब्लु पर युनिट लेन्थ भनेर मानिदिन्छु है। यो लेन्थ दिया हुन्छ तिमीहरूलाई, सरी दिया हुनै पर्यो, कति दिया, 5 मिटर होइन, यो 5 मिटर छ। अब यहाँ हेर, पहिलो स्टेप के हो त तिमीहरूको, म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो है। म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्छ भने कहाँ हुन्छ यसको म्याक्सिमम भन त। सुरुमा बेन्डिङ मोमेन्ट डायग्राम बनाऊ, चेक गर है, यदि थाहा छैन भने मात्रै, सिधै बिचमा भन्ने थाहा छ भने के गर, यता यो सपोर्ट रियाक्सन हुन्छ नि होइन, बिचबाट यताको यसको मोमेन्ट निकाल्ने बित्तिकै सकिहाल्यो। कसरी हुन्छ यहाँको मोमेन्ट निकाल है। अब सक्छौ नि होइन, सक्छौ, यहाँको मोमेन्ट निकाल्न सकिन्छ भनेपछि यमको भ्यालु आयो, एमको भ्यालु आयो होइन। त्यसपछि यहाँ सेन्ट्रोइड पत्ता लगाऊ, सेन्ट्रोइड कहाँ हुन्छ, ठ्याक्क बिचमा हुन्छ नि होइन, मासतिर र तलतिर सिमेट्रिकल छ भने सेन्ट्रोइड कहाँ हुन्छ त, बिचमा हुन्छ। सेन्ट्रोइडबाट न्युट्रल एक्सिस पास गरेर हुन्छ, ठिक छ। न्युट्रल एक्सिस भेटियो। अब म्याक्सिमम बेन्डिङ स्ट्रेस निकाल भनेको छ होइन, त्यो कि त यो टप फाइबरमा हुन्छ कि त बटम फाइबरमा हुन्छ होइन। जताको डिस्टेन्स लिए पनि भयो जेडको लागि। जेड कति हुन्छ, 45 र 50 जोड्दा 95 हुन्छ, जेडको भ्यालु पनि आयो। अब कुरा यो मोमेन्ट अफ इनर्सिया निकाल्ने कुरा लास्ट, त्यति भनिदिएपछि मेरो काम सकियो होइन, बाँकी अब तिमीहरूले गर्छौ। मोमेन्ट अफ इनर्सिया कसरी निकाल्ने,
एउटा एउटा निकाल्न जोड्ने।
र यो त वाइ एक्सिस हो नि त होइन, न्युट्रल एक्सिस एक्स एक्सिस भनेको छु मैले अघिसम्म, अहिले वाइ लेखेँ फेरि। यो न्युट्रल प्लेनै हो है, एक्स वाइ त्यो प्लेनै सबै न्युट्रल छ है, ठिक छ नि होइन। वाइ मैले निकाल्नु पर्ने के हो, आइवाई। ल भन अब यो कति हुन्छ। यहाँ अब एकदमै इम्पोर्टेन्ट कुरा छ है, हेर है, मोमेन्ट अफ इनर्सिया निकाल्ने बेलामा एउटा एउटा गरी निकाल्ने हो र लास्टमा जोड्ने हो हैन। तर यहाँ एउटा कुरा के छ भने यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालिरहेछौँ है। एकछिन एकछिन गफ नगर त, यहाँ अलि लोडेड भइरहेको क्या मेरो दिमाग। यसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालिरहेछौँ। यसको एबाउटमा यो बिचको रेक्टेङ्गलको निकाल्नुपर्छ, यसकै एबाउटमा यो रेक्टेङ्गलको निकाल्नुपर्छ, यसकै एबाउटमा फेरि यसको निकालेर तिनवटा जोड्ने हो। तर हरेक केस डिफ्रेन्ट हुन्छ। किन? किनभने यो रेक्टेङ्गल चाहिँ कसरी टाँसिएको छ यो एक्सिससँग, ठ्याक्कै यो रेक्टेङ्गलको सेन्ट्रोइड पनि कहाँबाट पास हुन्छ, यही वाइ एक्सिसबाटै पास हुन्छ नि। तर अरू दुईटा रेक्टेङ्गल त्यस्तो छैनन्, यिनीहरूको सेन्ट्रोइडबाट पास हुने एक्सिस र यो वाइ एक्सिस के छ त, डिस्टेन्समा छ हैन। यो रेक्टेङ्गलको छुट्टै केस हुन्छ भनेपछि बाँकी दुईटा रेक्टेङ्गलको मोमेन्ट अफ इनर्सिया निकाल्नलाई छुट्टै तरिकाले निकाल्नुपर्छ है। ठिक छ। यसको लागि चाहिँ काम सकिहाल्यो, सिधै फर्मुला लगाउनु मिल्छ, बिडी क्युब बाई 12। र क्युब के को गर्ने, वाइको एबाउटमा निकालिरहेको छौँ नि, यसरी घुमाउने हो हैन। वाइको एबाउटमा निकाल्यो भनेपछि वाइलाई समातेर त्यो सेक्सनलाई घुमाएको इमेजिन गर, जे घुम्छ त्यसको क्युब गर्ने हो है। भनेपछि यो साइड घुमिरहेछ नि, ठिक छ। भनेपछि 90 को क्युब हुन्छ, भनेपछि कति हुन्छ, 40, यो मिटरमा लगाए, इन्टु 90 क्युब डिभाइड बाई 12। यसको चाहिँ काम सकियो होइन, तर यसको लागि चाहिँ यो फर्मुला मात्र लगाएर मिल्दैन। त्यसको लागि के गर्नुपर्छ, यसको अब कुन घुमिरहेछ, यो घुमिरहेछ नि, यसकै क्युब गर्नु, ठिक छ। 100 इन्टु 50 क्युब बाई 12 मात्र गरेर पुग्दैन है यो दुइटालाई चाहिँ। अब के गर्नुपर्छ, प्यारलल एक्सिस थ्योरम लगाउनुपर्छ यो दुइटालाई। किनभने यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ क्या, यो डिस्टेन्सलाई कसरी हुन्छ अब निकाल्नुपर्छ, ल्याउनुपर्छ हामीले यो फर्मुलामा। फर्मुला के हो त, यसको गरिरहेको छौँ नि, यसकै एरिया लिने, एरिया कति छ, 100 इन्टु 50, यो एरिया भयो नि। मोमेन्ट अफ इनर्सियाको युनिट के हो, मिटरको पावर 4 हो है। हेर है, यहाँ तिनवटा मिटर छ, यहाँ एउटा मिटर छ नि, चारवटा मिटर भयो नि। एरियामा कतिवटा मिटर आयो त, दुईटा। अब यो डिस्टेन्सको स्क्वायर गरेपछि बाँकी दुईटा मिटर आउँछ है। भनेपछि के गर्नु पर्यो, इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स है, यसको सेन्ट्रोइडदेखि कुन चाहिँ एक्सिसको एबाउटमा मोमेन्ट अफ इनर्सिया निकालेर छ त्यहाँसम्मको डिस्टेन्स। भनेपछि यहाँदेखि यहाँ 45 छ, यहाँ सेन्ट्रोइडसम्म 25, ठिक छ। 45 र 25ले 70 हुन्छ है। ओके, सो 70को स्क्वायर गर्नु पर्यो है, नझुक्के है। टोटल गरेर चारवटा मिटर आउनै पर्छ। एरियामा दुईटा मिटर छ, यहाँ दुईटा गरेर चारवटा भयो। अब मासतिर र तलतिर हेर्दा उस्तै छ नि, त्यही भएर त्यसको छुट्टै गरेर राख्नु परेन। इन्टु 2 गरिदियो भने दुइटै रेक्टेङ्गलको आयो होइन। कुरा सक्यो। बिचको रेक्टेङ्गलमा प्यारलल एक्सिस थ्योरम लगाउनु पर्दैन, यो दुइटामा पर्छ। लास्ट एउटा कमेन्ट चाहिँ जस्तै यसमा पनि प्यारलल एक्सिस थ्योरम तिमीहरूले लगाउनु मिल्छ, नमिल्ने होइन, तर यो एक्सिस र यसको सेन्ट्रोइडको पास हुने एक्सिसको डिस्टेन्स कति छ त, 0 छँदै छैन। सो डिस्टेन्स 0 भयो भने लगाउँदा पनि 0 आउँछ होइन, ठिक छ। त्यही भएर केही गर्नै परेन। ल यति हो आजको लागि, यो होमवर्क गरेर है।